नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा एमाले अध्यक्ष केपी ओलीका चुनावी कमान्डर तोकिएका एमाले नेता देबेन्द्र दाहाललाई बोलाएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01519 2076मा टिपाउनुहोला। त्यस्तै यहाँले फेसबुक पेजमा गएर पनि आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। एमाले अध्यक्ष केपी शर्मा ओली यति बेला आफ्नो चुनावी क्षेत्रमा घर दैलो कार्यक्रममा व्यस्त देखिनु भएको छ। ओली विरुद्ध रासोपाका नेता बालेन्द्र शाहले त्यहीँ पुगेर उम्मेदवारी दिएपछि झापा 5 नम्बर यति बेला राष्ट्रिय चासोको क्षेत्रका रूपमा देखिएको छ। 2048 साल यता 64 सालमा बाहेक हरेक चुनाव जित्दै आएका ओलीलाई यसपटकको निर्वाचन किन असहज देखिएको होला, यस रूपमा विश्लेषणहरू गर्न थालिएको छ। आफ्नै क्षेत्रमा एमाले विरुद्धको जनमत बढ्न थालेपछि अध्यक्ष ओलीलाई यसपटक मत माग्न हरेक घर घरमा लैजाने पार्टीले रणनीति बनाएको देखिन्छ। यिनै सन्दर्भमा छलफल गर्न अहिले मसँग हुनुहुन्छ पूर्व मन्त्री समेत रहनुभएका एमाले नेता देबेन्द्र दाहाल, जो अहिले झापा 5को एमाले निर्वाचन परिचालन समितिका संयोजक समेत हुनुहुन्छ। देबेन्द्र सर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर हजुर, नमस्कार नमस्कार।
हजुर, अब चाहिँ यहाँहरू चुनाव हुन्छ भन्नेमा ढुक्क हुनुभएको?
होइन, चुनाव अझै पनि चुनावको वातावरण बनाएको छैन भन्दैछु अहिलेसम्म पनि, किनभने हामीले उठाएका प्रश्नहरूको जवाफ त आइसकेको छैन। किनभने खोसिएका हतियारहरू अहिले पनि बाहिरै छन्, जो चाहिँ कैदीबन्दीहरू, भागेका कैदीबन्दीहरू बाहिरै छन्, थुप्रै बाहिरै छन्। त्यसले गर्दा अहिले पनि वातावरण बनिसकेको छैन। तर पनि हामीले चुनावी तयारी र चुनावी प्रचार प्रसारमा त जानै पर्यो। एउटा लोकतान्त्रिक पार्टी भएकोले गर्दाखेरि चुनावबाट भाग्ने कुरा पनि हुँदैन। त्यसले गर्दा स्वाभाविक रूपले चुनाव हुन्छ वा हुँदैन अहिले पनि हामी भन्न सक्दैनौँ, तर हामीले तयारी चाहिँ गरिरहेछौँ।
तर अब यहाँहरूको जस्तो त्यही त यहाँहरूको हिजो दिनभरको जुन घर दैलो देखियो त्यो देख्दाखेरि सम्पूर्ण शक्ति चाहिँ अब मतदाता रिझाउनेमा केन्द्रित भएको जो जसरी देखियो यहाँबाट हेर्दाखेरि अब संसद पुनर्स्थापनाको विषयमा सर्वोच्चको फैसला नकुर्ने मुडमा पुगे जस्तो देखियो नि त एमाले।
होइन, संसद पुनर्स्थापनाको सन्दर्भमा अब किन ढिलाइ भइरहेछ हामीले बुझेका छैनौँ, होइन।
हजुर।
किनभने सर्वोच्च अदालतका लागि कुनै मिसिल झिकाइरहनु पर्ने विषय हो जस्तो लाग्दैन हामीलाई। यो चाहिँ उसैका आफ्ना नजिरहरू नै पर्याप्त छन् र ती नजिरहरू हेरेर नै फैसला गर्न सक्ने स्थिति हो र अहिलेसम्मको सर्वोच्च अदालतका निर्णयहरूलाई हेर्दाखेरि त्यसले गर्दा हामीले त्यो कुर्ने भन्दाखेरि पनि स्वाभाविक रूपले निर्वाचन आयोगले निर्वाचन गराउनका लागि आफ्ना कार्यक्रमहरू अगाडि सारेको छ र राजनीतिक दलहरूले स्वाभाविक रूपले यो लोकतन्त्रको सुदृढीकरणको लागि, लोकतन्त्रलाई चाहिँ अब बलियो बनाउनका लागि निर्वाचन जस्तो विषयलाई त हामीले फेरि त्यो एकातिर कुर्ने कुरा भन्दाखेरि पनि त्यो प्रक्रिया छिटोभन्दा छिटो निर्णय फैसला हुनुपर्छ भन्ने कुरा हाम्रो छ। त्यति हुँदाहुँदै पनि हामी आफ्नो तयारीमा जुटेका छौँ।
भनेको भएन छ भने निर्वाचनमै जाने।
हामी निर्वाचनमा जानै पर्यो नि, निर्वाचन जानै पर्यो।
अब यो जुन हिसाबले यहाँहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिनुभएको छ त्यो देख्दाखेरि चाहिँ अब अध्यक्ष ओलीजी लगभग अधिकांश समय झापाको क्षेत्र नम्बर 5मै इन्गेज हुनुभयो भने अन्य 164वटा निर्वाचन क्षेत्र त अभिभावकविहीन जस्तो पो देखिने भयो त, त्यहाँ नपुग्ने।
त्यस्तो हुँदैन। अहिलेको जमानामा यो सामाजिक सञ्जाल, मिडिया, टेलिफोन लगायतका अन्य साधनहरू छन्।
हजुर।
त्यसो हुँदा त्यसको माध्यमबाट पनि हुन्छ। तर जब चुनावी प्रचार अभियान सुरु हुन्छ, प्रचार अभियान सुरु हुँदाखेरि त देशका अरू भागहरूमा पनि निश्चित रूपले उहाँ जानुहुन्छ र यो निर्वाचन क्षेत्रलाई अलिकति केन्द्रीकृत गरेर जानुपर्छ भन्ने हाम्रो कुरा छ। स्वाभाविक रूपले आफ्नो उम्मेदवार भएको क्षेत्रमा त अलिक समय बढी त दिनै पर्यो भन्ने हिसाबले अहिले हामीले चाहिँ प्रारम्भिक चरणमा मतदाताहरूसँग प्रारम्भिक यसो भेटघाटको कार्यक्रम राखिरहेका छौँ र निर्वाचन प्रचार प्रसारको क्रम अब 4 गतेदेखि सुरु हुन्छ भनेर निर्वाचन आयोगले भनेको छ, तोकिदिएको छ।
हजुर।
त्यो समय पछाडि अलिकति तीव्र ढङ्गले अब प्रचार प्रसारको कामहरू सुरु हुन्छ र त्योभन्दा अगाडि एक चरण चाहिँ आफ्ना क्षेत्रका मतदाताहरू के भनिरहेका छन् त, उहाँले त यहाँ लामो समयदेखि यहाँ चाहिँ यहाँका मतदाताहरूको मत लिएर काम गरिराख्नु भएको छ। उहाँ देशको सर्वोच्च कार्यकारी प्रधानमन्त्री पनि भइसक्नु भएको छ। त्यसो हुँदा अहिलेको बदलिँदो परिस्थितिमा चाहिँ मतदाताहरूको के सोचाइ छ त भन्ने हिसाबले उहाँहरूका समस्याहरू अझै कति छन् बाँकी, उहाँले धेरै समस्याहरू समाधान त गर्नुभएको छ, अब कति बाँकी छन् त भनेर जनताहरूसँग इन्टरेक्सन गर्ने, छलफल गर्ने हिसाबले हामीले अहिले प्रारम्भिक चरणमा कार्यक्रम राखेका छौँ। अब प्रचार प्रसारको क्रममा पनि हामी केही कार्यक्रमहरू अरू पनि राख्नेछौँ। तर देशव्यापी रूपमा हेर्ने हो भने उहाँले नेतृत्व त गर्नै पर्छ, उहाँ पार्टीको केन्द्रीय अध्यक्ष भएको कारणले गर्दाखेरि त्यो हुन्छ नै, स्वाभाविक रूपले अरू ठाउँमा पनि उहाँ जानु नै हुन्छ।
अध्यक्ष हुनुहुन्छ। हजुर, मलाई सम्झना छ यसअघिका निर्वाचनमा यति धेरै मिहिन तरिकाले नागरिकसँग भेट्नु परेको अवस्था थिएन उहाँलाई। उहाँ एकपटक गएर एउटा आमसभा गरे पुग्थ्यो। यसपटक प्रतिस्पर्धा अलिक टफ हुने आकलन हो यहाँहरूको पनि?
हजुर, यस्तो छ, यो प्रतिस्पर्धा भन्दाखेरि पनि यो 3 वर्षको डेभलपमेन्ट जस्तो लाग्छ मलाई। यो चाहिँ यो अझै धेरै नै यो सामाजिक सञ्जाललाई प्रयोग गरेर भ्रमहरू सिर्जना गरिएका छन्, अनेक खालका भ्रमहरू सिर्जना गरिएका छन्, जनताको दिमागमा ती भ्रमहरू प्रवेश गराइएको छ। त्यसले गर्दाखेरि यो मिहिन भन्नाले ती भ्रमहरूलाई चिर्नुपर्ने पनि भएको छ। र यो सामाजिक फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जाल त 79 को चुनावमा पनि थिए नै छैन त, तर यस्तो ढङ्गले चाहिँ जनताको बिचमा भ्रम सिर्जना गर्ने गरी यसरी गएको अवस्था थिएन। त्यसले गर्दा मतदाताहरूलाई अलिक मसिनो गरी भेट्नुपर्ने कारण चाहिँ त्यो हो कि केपी शर्मा ओली भनेको को हो भनेर चिनाइरहनु पर्ने त छैन। नेकपा एमालेलाई जनताको बिचमा गएर नेकपा एमाले यस्तो पार्टी हो भनेर भनिरहनु पर्ने पनि छैन, किनभने लामो समयदेखि केपी शर्मा ओलीले पनि यही क्षेत्रमा काम गर्नुभएको हुँदाखेरि उहाँलाई जनताले त आम जनताले चिन्छन्, केही चिनाइरहनु पर्ने स्थिति छैन। तर जनताको बिचमा विगतका खास गरी 23 र 24 गतेको भदौको घटना पछाडि चाहिँ जनताहरूमा पारिएका भ्रमहरूलाई चिर्नका लागि चाहिँ जानुपर्ने, अलिकति मसिनो गरी जानुपर्ने भएको छ।
अलि बढी चाहिँ सरस्वती बाहिरबाट हेर्दाखेरि अलि बढी नेकपा एमाले अनि अझ विशेष गरी नेकपा एमालेको नेतृत्वप्रति जुन किसिमको आलोचना चाहिँ बढी बढेको देखिन्छ अन्य दल र अन्य नेताहरू भन्दा, यसलाई कसरी हेर्नु भएको छ यहाँहरूले?
यसलाई चाहिँ यो नेकपा एमालेको लोकप्रियतासँग गाँसेर हेर्न चाहन्छु म, किनभने नेकपा एमाले यो देशको राष्ट्रियताको लागि, जनजीविकाको लागि, विकास निर्माणका कामका लागि, विकास निर्माणका लागि जति कामहरू गरेको छ त्यसले गर्दा नेकपा एमाले आम जनतामा स्थापित छ र जनताबाट यसलाई कसरी अलग गर्ने भन्ने सन्दर्भमा चाहिँ केही पार्टीहरू लागेको अवस्था छ। र त्यसमध्ये यहाँले उठाउनु भएको पार्टी जुन भन्नुभयो, अब उहाँहरू नयाँ ढङ्गले आएर नयाँ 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 भन्दै मान्छेलाई एक खालको दिग्भ्रमित पार्ने कोसिस गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि नेकपा एमाले गरेका कामहरूको कारणले गर्दाखेरि नेकपा एमाले मात्रै एकलौटी स्थापित हुने भयो भन्ने मान्छेलाई आशंका छ, डर छ। त्यस कारणले गर्दा नेकपा एमाले प्रति अलिकति केन्द्रित भएर चाहिँ विरोध चाहिँ भइरहेको अवस्था मैले चाहिँ देखेको छु। तर हामी त्यसलाई चिर्छौँ र त्यसलाई चाहिँ ती भ्रमहरूलाई चिर्दै हामी फेरि पनि जनताको बिचमा स्थापित हुन्छौँ, बहुमतको सरकार बनाउँछौँ र जनताको जीवनमा खुसहाली ल्याउँछौँ भनेर हामी लागिरहेकै छौँ।
हो, त्यसैका लागि यो अलि बढी मिहिनेत गर्नु परेको अवस्था अहिलेको हो।
हो, त्यसैको लागि
यो चुनावी तालमेलका विषयमा पनि कुरो सुनियो, नेकपासँग यहाँहरूले तालमेल गरौँ भन्नुभएको रहेछ। हिजो मात्रै प्रचण्डजीले त्यो सुनाउँदै हुनुहुन्थ्यो, त्यो प्रयास अब सकियो?
होइन, हामीले चाहिँ त्यसरी अब जोडबल गरेर के अरे तालमेल गरौँ भनेको छैन र अरू पार्टीहरूबाट केही पार्टीहरूबाट आइरहेको अवस्था चाहिँ हो, के गर्न सकिन्छ भनेर। तर यसपटकको चुनाव हामीले पनि पहिले पनि के भनेका थियौँ भने अब हामी एक्ला एक्लै चुनाव लडौँ र चुनावमा आफ्नो आफ्नो मत संरक्षण गरौँ, आफ्नो आफ्नो आफू जित्न सकिन्छ भने जितौँ, जित्न सकिँदैन भने कम्तीमा पनि एउटा पार्टी जस्तो राष्ट्रिय पार्टी छ, यत्रो ठुलो पार्टी छ भनेदेखि त्यो पार्टीको स्ट्रेन्थ पनि त देखाउनु पर्यो नि भन्ने हिसाबले हामीले आफ्नो ढङ्गले लागिरहेको छौँ। तर अब कतिपय छलफल त भइ नै राखेको हो, छलफल एक आपसमा भएको हुनसक्छ नेता नेतृत्वको बिचमा, तर
होइन, यहाँ त चुनावी कमान्डर नै भएको हिसाबले त्यहाँको 5 नम्बरमा चाहिँ के त्यस्तो तालमेलको सम्भावना कतिको छ?
होइन यहाँ त त्यस्तो म देखिरहेको छैन तालमेलको अवस्था। यहाँ आफू आफू हामी निर्वाचनमा लागिरहेका छौँ, अरू पार्टी पनि लागिरहेका छन्। नेपाली कङ्ग्रेसले पनि आफ्नो उम्मेदवार उठाएको छ, नेकपाले पनि आफ्नो उम्मेदवार उठाएको छ, लगभग सबै पार्टीले आफ्नो उम्मेदवार उठाएको छ र 24 जना उम्मेदवारहरू मैदानमा हुनुहुन्छ। त्यसो हुँदाखेरि उहाँहरूले आफ्नो ढङ्गले मत मागिराख्नु भएको छ। हामी त चुनाव जित्ने गरी आफ्नै मतदातालाई अथवा मतदाताहरूलाई हामी भनिरहेका छौँ, नेकपा एमाले राष्ट्रियताको लागि, जनजीविकाको लागि, विकास निर्माणको लागि, उद्योग धन्दा स्थापित गर्नका लागि, कृषिमा आधुनिकीकरण गर्नका लागि कामहरू हिजो गरेका कामहरूलाई चाहिँ निरन्तरता दिनुपर्नेछ, अगाडि बढाउनु पर्नेछ भनेर मतदाताको बिचमा गइरहेको हुँदा मलाई लाग्छ तालमेलको विषयमा साह्रै धेरै छलफल भएर त्यो टुङ्गो लाग्ला जस्तो पनि लाग्दैन मलाई त।
झापा 5 को निर्वाचनलाई जसरी अहिले देशव्यापी मात्रै नबनौ, विदेशमा बस्ने नेपालीहरू माझमा पनि निकै चासोका साथ हेरिएको देखिन्छ। यसअघि पनि ओलीजी पटक पटक त्यहाँबाट निर्वाचन जित्दै आउनुभएको थियो, त्यस्तो चर्चा सुनिँदैन थियो। यस पटक चाहिँ बालेनजी त्यहाँ पुगे पछाडि यो चर्चालाई थप बढाइदिनु भयो होइन?
मलाई के लाग्छ भने अब बालेनजीको यहाँ किन आउनु, उहाँको आइ नै रहस्यमय छ जस्तो लाग्छ मलाई। किनभने निर्वाचन क्षेत्र 164 निर्वाचन क्षेत्र छन् नि त अरू, होइन? केपी शर्मा ओली उठेकै ठाउँमा चाहिँ आउने भनेपछि उहाँको न कुनै यहाँ पृष्ठभूमि छ, न यहाँ केहीको सम्बन्ध छ यो क्षेत्रसँग, न केही छ, होइन? त्यो ढङ्गले आएको हुँदाखेरि मलाई के लाग्छ भने त्यो कुरालाई चाहिँ अब यहाँका जनताले अलिकति शङ्काको दृष्टिले पनि हेरेका छन्, किन उहाँ आउनुभयो भनेर। तर उहाँको अधिकार चाहिँ हो, फेरि संविधान अन्तर्गत, कानुन अन्तर्गत उहाँले यहाँ उठ्न पाउने, नेपालका जुनसुकै क्षेत्रमा पनि उठ्न पाउने अधिकार त छ, जान सकिन्छ। अब अरू नेताहरू पनि अब क्षेत्र चार्दै हिँडेको त हामीले देखेका छौँ। तर त्यति हुँदाहुँदै पनि काठमाडौँको मेयर भएको मान्छेले काठमाडौँका जनतालाई अविश्वास गर्दै उहाँ चाहिँ जब यता झापातिर आउनुभयो भनिसकेपछि कसरी आउनुभयो भन्ने प्रश्न चाहिँ छ। तर हामीलाई त्यो कोही बात छैन, किनभने उहाँ पाउनुहुन्छ, यहाँ आएर चुनाव लड्न पाउनुहुन्छ। तर मलाई लाग्छ यो हार्ने चुनावमा उहाँ किन आउनुभएको होला भन्ने प्रश्न मात्रै हो, किनभने उहाँले जित्न सक्ने सम्भावना त एकदमै छँदै छैन यहाँ। त्यो कुराहरू हो। त्यसले गर्दा अब हामीले यसलाई अलिक सामान्य ढङ्गले लिएका छौँ। अब प्रतिस्पर्धा अलिकति
भनेको उहाँले हार्ने खेल खेल्दै हुनुहुन्छ।
हार्ने खेल किन खेलेको होला भन्ने चाहिँ हामीलाई अलि लागेको छ क्या।
तर अब यहाँले यसो भनिरहँदाखेरि जुन मनोनयनका दिनको भिड पनि देखियो, त्यस पछाडिको त्यहाँका नागरिकले देखाएको उत्साह, यसअघि एमालेमै भोट हाल्नेहरू पनि खुलेरै एउटै व्यक्तिलाई 6-6 पटक किन जिताउने भन्दै परिवर्तनको पक्षमा दिएका विचारहरू पनि सुनियो, यसलाई चाहिँ कसरी हेर्ने फेरि?
होइन, मान्छेहरूले मलाई अचम्म के लागेको छ भने फेरि मिडिया पनि त्यसकै पछि लागेको छ क्या। के छ भन्दाखेरि नि, यो परिवर्तनको पक्षमा भन्ने यहाँ 5 नम्बर मात्रै भनिएको हो र यो त देशभरि परिवर्तनको पक्षमा भन्दै कुद्दैछन् त मान्छेहरू, होइन?
हजुर
यो त सबैतिर परिवर्तनको पक्षमा भनेर मान्छेलाई आकर्षित गर्न सकिन्छ कि भनेर गरिरहेको अवस्था छ, एउटा कुरो। अर्को कुरो तपाईँले त्यो नोमिनेसनको दिनको जहाँसम्म कुरा गर्नुभयो नि, त्यो भनेको उहाँहरूले गम्भीर यो आचार संहिता उल्लङ्घन गर्नुभएको थियो क्या।
हजुर,
अब एमालेको मान्छे नभएर
तपाईँहरूले अनि उजुरी हाल्नु भएन त, अनि उजुरी हाल्दा हुन्थ्यो।
यसो हामीले उजुरी हाल्यौँ, किन हाल्यौँ, उजुरी हालेका छौँ, तर उजुरी सुनवाई पनि भइरहेको छैन क्या। उजुरी मौखिक लिखित हाल्न पाइने भनेको छ। हामीले चाहिँ के त भन्दाखेरि आचार संहितामा चाहिँ 25 जना मान्छे गएर नोमिनेसन गर्न पाउने, त्योभन्दा बढी भेला जम्मा गर्न नपाउने, नारा जुलुस गर्न नपाउने भनेर छ क्या। अनि हामीले त्यसै अनुसारको तयारी गरौँ। उहाँहरूले चाहिँ उता सप्तरीदेखि सिरादेखिका मान्छेहरू ल्याएर, यहीँका पनि कतिपय अब त्यो भोट हाल्न पनि नपाउने मान्छेहरू ल्याएर त्यहाँ चाहिँ अनावश्यक नाराबाजी गर्ने, केपी ओलीका विरुद्धमा नारा लगाउने कामहरू गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा हो क्या।
त्यो रमिता किन ठुलो ठुलो हेर्नु भएको तपाईँहरूले?
त्यसले
तपाईँहरू त
होइन, हामीले के गर्ने त? रमिता त कसरी के उहाँहरूलाई कि त हामीले प्रशासनलाई भन्नु हटाउनुहोस् भनेर, उहाँहरूलाई दिएको ठाउँबाट आएर हाम्रो चाहिँ हामीलाई दिएको ठाउँमा आएर उहाँहरूले नारा लगाउनु हो क्या। अनि पछि हामीले धपाउनु त धपायौँ उहाँहरूलाई, किनभने शान्तिपूर्ण ढङ्गले धपाउनु पर्यो नि। यदि हामीले संयमता नअपनाएको भएदेखि त्यहाँ ठुलो दुर्घटना पनि हुन सक्ने सम्भावना थियो। त्यसले गर्दा हाम्रा मान्छेहरू भनेको चाहिँ स्वतःस्फूर्त ढङ्गले अब नोमिनेसनमा जाउँ भनेर आएको मान्छेहरू हुन्। उहाँहरूले चाहिँ प्रोभोक गरेर ल्याइएका मान्छेहरू, जिल्लाका सबै ठाउँबाट ल्याएका मान्छेहरू हुन्। त्यसो हुँदा त्यो मासलाई चाहिँ त्यो मासको चर्चा भएको देख्दा म एक छक्कै के पर्छु भने के हो यो आचार संहिताको त कसैले कुरा पनि गर्दैन। हेर्नुहोस्, मलाई लाग्छ तपाईँकै मिडियाले पनि गर्यो कि गरेन, मैले सुनेको छैन है। त्यसले गर्दाखेरि आचार संहिता उल्लङ्घन गर्यो यो फलानु पार्टीले भनेर कुनैले पनि भन्दैनन्। अनि त्यस पछाडि मास्क त देखियो नि त भनेर चाहिँ अब त्यहाँ भन्ने खालको कुराहरू छ। मास्क जम्मा गर्न नसक्ने होइन एमाले भनेको, गर्न सक्छ। हामीले त्योभन्दा चाहिँ 5 गुणा मास्क जम्मा गर्न सक्थ्यौँ, तर त्यो मास्क जम्मा गर्ने दिनै होइन।
तर तपाईँहरू आचार संहिताप्रति संवेदनशील हुनुभयो।
आचार संहिता लागू गर्ने भनेर हामी चाहिँ संवेदनशील भयौँ। अब तर अब के भयो त भन्दाखेरि उहाँहरू चाहिँ त्यो ढङ्गको तयारीमा हुँदो रहेछ। यसले गर्दा यो यस्ता कुरालाई मिडियाले पनि हेर्नुपर्छ र मिडियाले पनि गम्भीर आचार संहिता उल्लङ्घन भएको भनेर भन्न सक्नुपर्छ क्या, भन्न सकेका छैन।
सँगसँगै एउटा प्रश्न अथवा एउटा प्रतिक्रियाहरू पनि के आइराखेका छन् भने झापा 5मा अध्यक्ष ओली बाहेकका उम्मेद्वार भइदिएको थियो भने भोट माग्न सजिलो हुन्थ्यो, बाकानामा भोट माग्नै अप्ठ्यारो पर्न थाल्यो भनेर स्थानीय एमाले नेता कार्यकर्ताले भनेको पनि सुनिन्छ त फेरि।
होइन, केही केहीले भने होला, तर उहाँकै नाममा भोट माग्न चाहिँ सजिलो छ क्या, किनभने अहिलेसम्म उहाँले गरेका कामहरू त सबैले देखेका छन् नि। अब क्षेत्रको विकास, जस्तो देशको सिङ्गो देशको विकासको पनि कुरा आउँछ, देशको समृद्धिको कुरा पनि आउँछ, तर क्षेत्रको समृद्धिको कुरा पनि आउँछ क्या।
हजुर।
त्यो क्षेत्रका जनताले चाहिँ के पाउने भन्ने कुरा, जसले प्रत्यक्ष भोट हाले, छाप लगाए, उनीहरूले चाहिँ के पाउँछन् अथवा उनीहरूको चाहिँ समस्याहरू समाधान हुन्छ कि हुँदैन भन्ने कुराको नि प्रश्नको जवाब चाहिँ दिनुपर्छ। त्यसो हुँदा अरू कोही हामीमध्ये अरू कोही भनौँ न, हामीमध्ये अरू कोही अथवा अरू कोही उम्मेदवार उठ्नु र उहाँ उठ्नुमा धेरै फरक भएको हुँदाखेरि हामीलाई चुनावमा भोट माग्न सजिलो छ। मान्छेले एउटा भाष्य निर्माण के गरेका छन् भने एउटै व्यक्तिलाई कतिपटक दिने भनेर। अब यो चाहिँ नेपालमा भए मात्रै भए जस्तो गर्छन् मान्छेहरूले, किनभने इन्डियामा 9 पल्ट 10 वर्ष, 10 पल्ट 12 पल्टसम्म मान्छे उम्मेदवार भएर चाहिँ अब आजभन्दा 40-50 वर्ष अगाडिदेखि त्यही उम्मेदवार उठेको पनि छ, जिताएका जितै छन्। त नेता भनेको त नेतृत्व गर्ने हो नि त, देशको निर्वाचित भएर आइसकेपछि त्यसले देशको नेतृत्व गर्ने हो। अब अरू कोही मान्छे यहाँबाट उठेर गयो भने उसले त नेतृत्व गर्न सक्दैन, एउटा सांसद मात्रै हुन्छ। त्यसले गर्दा यो चाहिँ क्षेत्रका जनतालाई उहाँलाई चाहिँ भोट माग्न सजिलो छ। र केही केही मान्छेले अब त्यसरी कुरा गरेका छन्, किनभने मान्छेलाई विकास निर्माणका कामहरू प्रायः धेरै भइसकेका छन्। त्यसो हुँदाखेरि अब नयाँ मान्छे कोही आए हुन्थ्यो नि त भनेर कसैले भन्नु होला, केही केही मान्छेले एउटा कोणबाट यहाँ यता दक्षिणतिरबाट भन्नु होला, अर्को बिचकोले भन्नु होला, अर्को यता उत्तरतिरबाट भन्नु होला, अनि त्यसो सबैले भनिरहेका छन् भने जस्तो एउटा चाहिँ भ्रम सिर्जना चाहिँ गरिएको स्थिति छ कि।
अब हुन त अब यहाँ स्वयं नै अब मैले अघि पनि भने चुनावी कमान्डर नै हुनुहुन्छ, यहाँलाई कतिपय विषय मिडियामा सार्वजनिक गर्नलाई पनि नैतिक बन्धन सङ्कट हुन सक्छ। साँच्चीकै 79को निर्वाचन जति सहज छ त यसपटक?
मैले अघि भने नि त, यो निश्चितै रूपले के छ भने 79को निर्वाचनको परिस्थिति र अहिलेको परिस्थिति अलिकति फरक छ। त्यसले गर्दाखेरि हामीलाई के, हामी सचेत केमा छौँ भनेदेखि हामीले अलिकति मेहनत अलिक बढी गर्नुपर्छ भन्ने कुरामा सचेत छौँ। त्यसकारण 79 भन्दा नयाँ अझै व्यवस्थित ढङ्गले हामीले के गरेका छौँ भने क्षेत्र स्तरको प्रचार समिति बनायौँ, पालिका स्तरको प्रचार समिति बनायौँ, वडा स्तरको प्रचार समिति बनायौँ र टोल स्तरको प्रचार समिति बनाएर अब घर घरमा गएर मान्छेहरूमा भएका चाहिँ भ्रमहरूलाई चिर्नका लागि हामी लागेका छौँ। त्यसो हुँदा अलि मसिनो गरी चाहिँ लाग्नुपर्छ भन्ने हामीले महसुस गरेकै हो, त्यो स्वाभाविक रूपले पहिलेभन्दा। त्यसकारण अब त्यही महसुस गरेरै अलिकति यहाँ चाहिँ धेरै मान्छेहरूलाई भ्रमित पारियो भनेर हामीले त्यो ढङ्गको स्ट्राटेजी बनाएर काम गरिरहेको अवस्था भएको हुँदाखेरि यसलाई म असहजै भन्न त भन्दिनँ, तर केही चुनौती हामीले चाहिँ महसुस गरेका छौँ यसमा।
तर मेहनत चाहिँ गर्नुपर्नेछ। देबेन्द्र सर, मैले एकै छोटो समयका लागि रोकेँ यहाँलाई, ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेक पछाडि धेरै श्रोताले लगभग पूर्वबाट नै बढी प्रश्न आएको देखिरहेको छु, सोध्नु भएको छ, ती प्रश्न पनि लिएर आउनेछु। ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला, छोटो ब्रेकमा जान्छौँ। अब ब्रेकको पालो।
ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले एमाले नेता देबेन्द्र दाहालसँग छलफल गरेको छु। देबेन्द्र सर, फेरि पनि स्वागत गरेँ मैले यहाँलाई।
हजुर हजुर हजुर, धन्यवाद सर।
धेरै श्रोताका प्रश्न समेट्न चाहेँ मैले, त्यसैले संक्षिप्तमा जवाफ दिइदिनुहोला। सबभन्दा सुरुमा चाहिँ उमेश रेग्मी हामीलाई सामाजिक सञ्जाल मार्फत सोध्नुहुन्छ, अध्यक्ष ओलीको व्यक्तिवादी अहमताको शिकार सिङ्गो एमाले पार्टीले किन बोक्नुपर्ने भनेर। सँगै उहाँले के पनि सोध्नुभएको छ भने तपाईँहरूकै कारण बालेन र नयाँ दल जन्मिएका होइनन् र भनेर सोध्नुहुन्छ।
प्रश्नकर्ताको लागि धेरै धेरै धन्यवाद छ। अब यो धेरैले भन्ने गरेका छन् यो ओलीको अहमता व्यक्तिवादी भनेर होइन, तर त्यस्तो लाग्दैन मलाई।
हजुर।
किन भन्दाखेरि नेकपा एमालेलाई स्थापित गर्नका लागि यहाँहरूलाई पनि थाहा छ 23-24 को घटना पछाडि देशमा एउटा सन्तास छाएको थियो र त्यो सन्तासलाई जनताको मोरल बुस्टअप गर्नका लागि नेकपा एमालेका अध्यक्ष बाहेक अरू कसले बोल्यो अनि नेकपा एमाले बाहेक कसले बोल्यो। त्यसले गर्दा यति बेला जुन चुनावकी वातावरण क्रमशः बन्दै बन्दै गएको, अझै पनि बनिसकेको छैन भनेका छौँ हामीले, बन्दै बन्दै गएको अवस्था छ भने यो अवस्था ल्याउनका लागि नेकपा एमालेका अध्यक्षको भूमिका अहम रहेको छ। त्यसले गर्दा कतिपय शैलीगत कुराहरूमा मान्छेको असहमति हुन सक्छ क्या, त्यस्ता मान्छेहरू धेरै हुन्छन्। त्यस्तो मान्छेहरू अलिकति बढी उहाँले चाहिँ अब जनताको बीचमा आफ्ना भावना आफ्ना भनाइहरू सम्प्रेषण गर्ने भएको हुँदाखेरि त्यो त्यस्तो लागेको छ, ओली मात्रै यस्तो हो कि भनेर। तर मान्छेका स्वभावहरू आफ्ना आफ्नै खालका स्वभावहरू हुन्छन्। तर आम रूपमा हेर्ने हो भने उहाँको व्यक्तिवादी अहमता, उहाँको चाहिँ अब दम्ब जस्ता जुन कुराले गर्दाखेरि एमाले चाहिँ त्यसको शिकार भएको चाहिँ होइन। एमाले भनेको स्थापित गर्नका लागि उहाँका कुराहरूले गर्दाखेरि त्यसले भूमिका निर्वाह गरेको छ भन्ने भन्छु।
अब यहीसँग जोडिएर अर्को आशयको प्रश्न सोध्नुहुन्छ नवीन शर्मा कुपन्डोलबाट, कुनै बेलाको पार्टीको त्यो साख अनि अहिले खसेको यो साख, यसको समीक्षा चाहिँ एमाले कहिले गर्छ भनेर सोध्नुहुन्छ।
होइन, त्यो समीक्षा त हामीले गरी पनि राखेका छौँ। स्वाभाविक रूपले यहाँले भने जस्तो एकदमै साख खस्किनै सकेको अवस्था होइन। खालि के भन्दाखेरि देशव्यापी रूपमा तपाईँले चुनावी माहौल पहिलेको जस्तो देख्नु भएको छ त? कसै कुनै पनि पार्टीको देख्नु भएको छ? छैन। किन छैन त भन्दाखेरि यो सन्तासको बीचमा एउटा चुनाव भइरहेको छ। त्यसले गर्दा अब यसको कुनै परिणाम के आउँछ अहिले भन्न पनि सकिँदैन। हामी भनिरहेका छौँ के छौँ त भन्दा नेकपा एमालेलाई जनताले बहुमत दिन्छन्, दिनुपर्छ भनेर भनिरहेको छौँ होइन। अब अरू पार्टीले पनि भनेका होलान्, कसैले त 165मा 150 155 भन्ने यस्ता हावादारी कुरा पनि गरिरहेछन् कि। तर म के भन्छु भने परिस्थिति नै त्यस्तै खालको रहेको छ क्या।
हजुर,
परिस्थिति त्यस्तै खालको रहेको हुँदाखेरि अब एमालेको साख अब हिजोको जस्तो छ कि छैन भन्ने कुराको
कुरा चाहिँ अब निर्वाचनको मत परिणामले देखाइदिनुहुन्छ तपाईँहरूले।
अब निर्वाचनको परिणामले मात्रै देखाउँछ क्या, कसैले चाहिँ मनगढन्ते ढङ्गले भन्दैमा हुँदैन।
हजुर। अब झापाबाटै दुईजना श्रोताले सोध्नु भएको छ, झापा गौरादहबाट सीताराम प्याकुरेल र झापाका अर्का श्रोता रञ्जित परसाईको आशय एउटै छ। उहाँहरू के सोध्नुहुन्छ भने यसपटक पानी जहाज, ग्यासको पाइपलाइन, चुच्चे रेल जस्ता कागजी सपना समेटिलान् एमालेको घोषणापत्रमा भनेर सोध्नुहुन्छ।
अब यो चाहिँ मान्छेको बुझाइमा साह्रै कमजोरी छ क्या। नेपालले चाहिँ पानी जहाज चलाउनै सक्दैन भन्ने बुझाइबाट आएको प्रश्न हो भन्ने लाग्छ। म यहाँ प्रश्नका लागि त म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन।
हजुर।
तर भारतसँग उत्तरतिरबाट बगेका नदीहरू, ठुल्ठुला नदी, साना नदीहरू छन्। ती ठुला नदीहरूबाट भारतको विभिन्न जस्तो गङ्गादेखि लिएर समुद्रका कैयौँ भागहरूसँग जोड्न सकिँदैन भन्ने कुरा होइन। त्यसको असम्भाव्यता अध्ययन भइरहेछ। म आफै पनि त्यसको मन्त्री थिएँ। त्यसले गर्दा यसलाई त्यसरी त्यो ढङ्गले कुराहरू नगरौँ र त्यो विषय समेटिन्छ, समेटिनुपर्छ। पानी जहाज भन्ने चिज चाहिँ नेकपा एमालेको अध्यक्षले नेकपा एमाले उठाएको हुँदा अहिले पनि साना बोटहरू पानी जहाजहरू त चलिरहेका छन् त। पानी जहाजका रूपमा जस्ता चिजहरू चाहिँ कोशी नदी भयो, नारायण नदीमा चलिरहेको अवस्था छ त। त्यो त हाम्रो कन्सेप्ट आइसकेपछि गरे चलेका चिजहरू हुन् नि। त्यसले गर्दा यो एउटा विषय भयो। अनि अब रेलको कुराहरू भयो, अरू कुराहरू त यो त पूर्व पश्चिम रेलमार्गको कुरा त हामीले बनाउनै पर्छ नि, किन नसमेटिनु? त्यो स्वाभाविक रूपले समेटिन्छन् र त्यस्ता कुनै हावादारी कुरा होइनन्, ती गर्न सकिन्छ भनेर हामीले अगाडि सारेका छौँ।
अब एमालेको घोषणापत्र चाहिँ कहिले आइपुग्छ यसपालिको?
घोषणापत्र अन्तिम अवस्थामा पुगेको छ। अब त्यो प्रकाशित भएर आउँछ, छिटै आउँछ। सायद मलाई लाग्छ यो हप्ताभित्रै त्यो घोषणापत्र आइसक्छ र प्रचार प्रसार जब 4 गतेदेखि पछाडि प्रचार प्रसार हुने समयमा घोषणापत्र हाम्रो हातमा आइपुगेको हुनेछ।
सुरु हुन्छ। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद छ यहाँलाई।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता देबेन्द्र दाहाल। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। श्यामकुमार फुयाल, टेकेन्द्र अधिकारी, श्याम खतिवडा, नवीन घिमिरेका प्रश्नका जवाफहरू लगभग हामीले कार्यक्रमका दौरानमा नै उठाइसकेका थियौँ, त्यसो भएर मैले राख्न सकिनँ। सुनेर साथ दिनुभयो यहाँहरू सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद भन्दै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।